यहाँ दिदीलाई पनि देखाउनलाई हो कि?
दिदी देखाउनु पर्दैन, तपाईँ होइन गर्नु न तपाईँ।
सुन्नु न दाइ, दाइ दाइ,
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के रे? ओ के गिफ्ट आएर? स्कुटर। ए आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज हामीलाई पठाउनु भएको छ युकेबाट है। युकेबाट दिदीले बहिनी ज्वाइँको लागि, उहाँ पनि युकेबाट नै आउनुभएको हो। अनि 1.5 महिना अगाडि अपरेसन गरेर बस्नु भएको छ। अनि उहाँलाई चाहिँ दिदीको माया होइन, बहिनी ज्वाइँको लागि 10,000 र 25,000को पैसाको बुके छ अनि हाम्रो प्याकेज छ। यो लिएर जाँदाखेरिको त्यहाँको लभ इमोसन मोमेन्ट्स आज हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। अलि फरक किसिमले गर्छौँ जस्तो लागिरहेछ आजको सरप्राइज। मोटे भाइ, म, मनोज तिनजना हिँडिसकेका छौँ मनसँग मन जोड्नको लागि। तपाईँहरू पनि विदेशमा हुनुहुन्छ, नेपालमा आफ्नो आफन्तीलाई सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको मायाको कोसेली तपाईँको घरसम्म पुगेर अवश्य नै रमाइलो तरिकाले सरप्राइज दिएर तपाईँको आफ्नो परिवारको मुहारमा मुस्कान ल्याउने काम गर्दछौँ। आज पनि सोही क्रम जारी छ, बागडोल जाँदैछौँ हामी मनसँग मन जोड्नको लागि। मोटे, कस्तो होला आजको भिडियो?
आजको एकदम ठिक छ, ठिक हुन्छ,
है? ठिक हुनुपर्छ होइन, ठिक हुन्छ नै जस्तो लाग्छ हामीलाई पनि। ठिक भएन भने त खतम भइहाल्यो नि मोटे यार, होइन?
आज ठिक हुन्छ।
आज ठिक हुनैपर्छ। अब रियाक्सन कस्तो आउँछ भन्ने कुरा हो। हामी उहाँ पनि नेवार हुनुहुन्छ होइन। म अब गुफा सम्बन्धी अथवा केही त्यस्तो टपिकमा कुरा गर्न सक्छु आज मैले, अलि फरक किसिमले मनसँग मन जोड्छौँ हामी। अनि पठाउनु हुने दिदीलाई पनि धेरै धेरै धन्यवाद, युकेमा हुनुहुन्छ। युकेबाट अब मनसँग मन जोड्नको लागि बागडोल हामी लाग्दैछौँ। आज अलि खाली खाली छ यार बाटो।
आज शनिबार हो नि त।
ए आज शनिबार, शनिबार भएर यो सकेर हामी फेरि पोस्टपोन भएको हामी थानकोटको सरप्राइज गर्दैछौँ आज नै। अनि भोलि फेरि भक्तपुरमा छ, पर्सि नुवाकोट, निको पर्सि फेरि यहीँ काठमाडौँमा नै छ। हाम्रो बसाइ धेरै नै छ योपालि। ल लाग्दैछौँ हामी है मोमेन्ट्स क्याप्चर गर्नको लागि। लोकेसन।
हेलो,
हजुर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ बुवा?
हजुर,
म यहाँ हजुरको घर तल आएको थिएँ कि, हजुरसँग सानो काम थियो,
के हो, के काम थियो?
एकचोटि भेट्न आएको थिएँ, यहीँ त घर तल थिएँ कि बुवा।
हजुर,
कता भित्रै हुनुहुन्छ हजुर?
म त बाहिर पो छु त यहाँ।
ए कहाँ हुनुहुन्छ?
म यो सङ्कुशी यो गुरुङ फिल्म हेर्नु पो आएको छु।
ए कहिले फर्किनु, कति बेला फर्किनुहुन्छ?
ए म त ढिलै हुन्छ होला, भर्खर।
त्यसो भए भोलि बिहान आउँछु है बुवा।
तपाईँ को बोलेको
होइन, चिन्नुहुन्छ भेटेपछि सानो गफगाफ गरौँ भनेर।
कहाँबाट आउनुभएको तपाईँ?
म यहाँ मैपीबाट। मैपी।
मर्जीबाट को हो त?
होइन, सानो काम थियो भेटघाट गर्नु, त्यही भएर बुवा।
मैले चिनिनँ नि त।
हुन्छ, म भोलि आउँछु नि त बिहान घरमा। हस् हस् हस्। ल, अब फेरि यहाँ पनि भोलि आउनु पर्ने भयो, गाह्रो छ मेरो काम। थर्ड टाइम बागडोल जाँदैछौँ, दुईचोटिसम्म भेट भएन। बहिनीले युकेबाट पठाउनु भएको, दिदीले बहिनी ज्वाइँको लागि। अब योपालि चाहिँ अवश्य भेट हुन्छ कि जस्तो लाग्छ। उहाँहरूको फेरि भोलि फ्लाइट छ यता, त्यही भएर चाहिँ हामी जाँदैछौँ अब मनसँग मन जोड्नको लागि। लोकेसन आइसक्यो हम। दिदी दिदी दिदी, दुर्गा प्रसाद श्रेष्ठ हुनुहुन्छ माथि? कताबाट? ए यतापट्टि? ए हजुर हजुर, नमस्ते। हजुर, म आयुष भाइ, अस्ति कल गरेको थिएँ नि बुवा हजुरलाई, त्यही भएर। नमस्कार।
नमस्कार। तपाईँ को फोन गर्नुहुन्छ? म चिनेको छैन।
चिन्नु भएन? भोलि लन्डन जाँदै हुनुहुन्छ होइन?
के पठाउनु थियो कि हो?
अँ, त्यही भएर।
कसलाई के पठाउनु?
त्यो दिदीलाई हो,
सामान लान सक्दिनँ केही पनि।
हल्का छ।
सामान धेरै भएर हिजो कारको गरेँ, हिजो तपाईँले फोन गर्दा कारको थिएँ, बेलुका फोन गर्दा म मसाजमा थिएँ।
कस्तो छ अहिले हजुरलाई स्वास्थ्य स्थिति?
ठिकै छ, ठिक छ भन्नाले यो आँखा छ, अलिक ठिकै छ।
ठिक छ है? हजुर।
को दिदी?
रमा श्रेष्ठ।
उहाँ कहाँ बस्नुहुन्छ?
हजुर, मै लन्डनमै हो। पेपर मात्रै लैदिनु भयो नि हुन्थ्यो नत्र एउटा।
होइन, सामान लानै सक्दिनँ म, एकदम धेरै भएर, वेट धेरै भएर म बोक्नु के पेपर हो?
होइन, पेपरकै पेपर,
के थियो पेपर?
त्यो ओडाको हो के अरे, एकचोटि हेर्नु नि त।
तपाईँको फेरि दिदी कहाँ कुन ठाउँमा बस्छ?
होइन, म सबै नम्बरहरू त दिन्छु नि।
होइन, नम्बर त लिन आउनु पऱ्यो, टाढा भएर।
अँ, लिन आउनुहुन्छ, लैदिने मात्रै। हजुर, एकचोटि हेर्नुहुन्छ पेपर?
खै कस्तो पेपर हो?
आउनु त तलै, तलै जाम आउनु न, तल आउनु न।
किन भिडियो गरे? होइन, कागज ल्याउनु मलाई यहाँ, म भर्खर गरेको कागज ल्याउनु मलाई दिनु त।
हस्, त्यो लिएर आऊ त। दुइटै हो बुके।
किन भिडियो गरेको के हो त्यो?
खै त्यो दुइटै हो, दुइटै बुके। यहाँ दिदीलाई पनि देखाउनलाई हो कि।
दिनु देखाउनु पर्दैन तपाईँ, होइन म लान्न न तपाईँ।
सुन्नु न दाइ, दाइ दाइ, यहाँ दिदीसँग बोलिदिनु न त ल।
तपाईँ लाँदिनँ म, तपाईँले भिडियो गरेर
होइन, नलैजानु, मेरो दिदीसँग एकचोटि बोलिदिनु न। नलैजानु, दिदीसँग एकचोटि बोलिदिनु न। गर्दैछु यहाँ।
के भिडियो गरेको त?
हजुर नमस्ते। ल दाइ बोल्नु त। दाइ लिनुहोस्,
भिडियो गरेर देखेर मैले चाहिँ होइन, किन भिडियो गर्नुभएको भन्नुहुन्छ कि?
खोल्नु न, खोल्नु, खोल्नु न, खोल्नु नि दाइ।
के हो अब त यो त
सरप्राइज हो, सरप्राइज।
यो अनि किन नभनेको तपाईँ?
बिले सरप्राइज पनि कहाँ भन्ने त नि, म 3 चोटि आइसकेँ।
होइन, तपाईँ कामसँग मात्रै भन्नुहुन्छ। अनि मैले हिजो मसाजमा थिएँ, अनि के हो यस्तो यस्तो रहेछ।
हजुर। अँ सब यो होइन, अँ यही
ओहो दिदीलाई पनि सँगै
ल
ल
ल आउनु दिँदा रहेछ।
हस्, होइन बुवा हामी यहाँ जुत्ता लाछौँ, ठिक छ।
अहिले ठिकै छ, कोही सरप्राइज दिदीले उसले हिजोबाट फोन आएको गरेको थियो नि त।
बत्ती लिनु न, बत्ती।
उनीहरू भन्यो भिडियो
लाइट भयो लाइट बाल्नु न
होइन ठिक छ, लिनु न।
किन
ल लिनुहोस् न।
सरप्राइज भनेर हामी फोटो खिच्यो नि त एउटा, उठेकै छैन।
ल
होइन भनेको थियो। अब म अस्ति फिल्म हलमा आयो, हिजो मसाज गर्ने बेलामा आएको बेलुका है, अनि फेरि म त अर्को हप्ता भेट्नु त भने चिने छैन भने
लिनु दाजु, यो
ल
यो पनि
त्यो त उहाँको हो।
लिनु।
एकैछिन
हजुर
बुढीले भने म फोन आउँछ
यो
उतो पऱ्यो भने त बिदा जान्छ।
ठिक,
यसो गर
लिनु, एउटा हजुरलाई एउटा भाउजूलाई।
ल ल हेर्नुहोस् अब यहाँ त के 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 हेर्दा है। ल फोटो खिचेर पठाइदिनु त अहिले।
के हो त नि यस्तो सरप्राइज पनि
सरप्राइज
यो पनि लिनुहोस् ल,
ल यो पनि है,
यो पनि।
एउटा चाहिँ हजुरलाई यो।
ल तिमीहरू
मलाई। म यहाँ यस्तो रूपमा के दिन्थेँ, अङ्कललाई
हस्,
उठेकै छैन यहाँ है।
दिनु उठेकै छैन, अलिकति अलिकति पछि भएको भए हुन्थ्यो, यस्तो के दिनु हो।
यो यहाँ छ। अँ
तपाईँलाई बिहान फेरि फोनै गरेन, एकछिन आएको।
डाइरेक्ट आएको।
हो हुन त म आज चस्मा लिनु फेरि जान्थेँ, अन्त मैले भाइलाई त आज अब अर्को हप्ता भेट्छु भनेको मैले।
ल thank you very much
के हो यो त पैसा पनि
पैसै हो त।
पैसाको बुगी।
ल अहिले भर्खर बोलेको थियो सबै भोलि। ए टिभीमा अरे जात्रा
केमा हेर्नु?
ल भोलिको।
म त भिडियो गरेको देखेर त्यो के मान्छे हो म त सरप्राइजै भयो नि। ल ल ल ल thank you very much तपाईँहरूलाई है सर।
हस् ल, thank you दिदी।
हुन्छ
यो त यस्तो त यो एकदम ऊ भयो नि त। ल बिचरा है फोन गरेर गरेँ
हस् एकदम हस्,
हुन्छ
मैले चाहिँ
बिलेटेड ह्याप्पी बर्थडे है, गेट वेल सुन।
होइन भर्खरै तिमी छोरीछोरी बोलेको भर्खरै म पनि भनेको थिएँ ए भनेको थियो।
अँ अनि भोलिको लागि शुभयात्रा है।
ए ल thank you.
हस् ल, धन्यवाद।
हुन्छ हस्
Thank you तपाईँहरूलाई।
हिजो मसाज गर्ने बेला फोन आएको थियो, राति भइहाल्यो, आउँदा आउँदै हामी ढिलो भयो।
हजुर हो हो हजुर,
अहिले बिहान झन्डै एकछिन आयो, म फेरि त्यहाँ चस्मा दिइरहेको थिएँ।
अँ त्यही भएर। हस् हस् लाग्छ।
हुन्छ।
ल दिदी, ल बहिनी है, ल ल welcome.
धन्यवाद, thank you.
ल हस् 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 दिदी, हस् हस्, ल बाई, ल बाई। बल्ल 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 फाइनल्ली यो सरप्राइज भयो, ढोका ड्याममा फर्काउनु भयो, जस रमाइलो भयो। बहिनी ज्वाइँको लागि सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो खण्डमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिले हामी छुट्टिन्छौँ। Bye bye.